अब केही दुई चार शब्द बोल्नु आफ्नो नाम परिचयसहित।
के परिचय भन्नु, रोशन राई, उदयपुर गाईघाट, ओमन आएको खाडी घुम्यो, पहाडहरू हेरिँदैछ। के गर्ने, के खोज्न त आएको होला नि यहाँनिर। खाल्टो बनाएको छ। यही हो मेरो परिचय। नमस्ते।
अलि यता यता आउनु, हरियालीतिर पनि हान्नु।
बाख्रा गाड्छन् यहाँ, बाख्रा पाल्न सकिएन, घर बनाउनलाई जग्गा छ, घर बनाउन सकिएन, के गर्ने, सबै त्यही हो।
अनि विदेशमा त भन्छन् रुखमा पैसा फल्छ अरे।
फलिगयो नि रुखमा पैसा, रुखमा त पात मात्र फल्दा रहेछ। भएछ न
जाओस् न अरे एक दुईवटा सिन मेमोरियल मुमेन्ट यार, पछि भन्ने कुरो के हो के हो नि यार, तपाईँ कहाँ म कहाँ।
भेटिन्छ हौ सर, भेट हुन्छ। खाल्टामा मात्र होइन, दुबईमा गएर भेट होला, रमाइलो गरौँला।
अब यता यता यो हरियालीतिर आउनु।
ल आउन, तपाईँको गर्नु, त्यहाँ अफ गरिदिनु।
ल अन गरिदिएँ है।
ल जानुहोस् त सर, तपाईँको ओमनको रेकर्ड।
नमस्कार, म वेद गिरी, धनुषा दिगम्बरपुर 5, हाल छिरेश्वर 11 मा बस्छु। वैदेशिक रोजगारको सिलसिलामा युएईको दुबईमा दैरा भन्ने ठाउँ छ, मेरो त्यहीँ बसाइ छ र काम पनि त्यतै छ। अब यस्तै हो, भिसाको सिलसिलामा एक्जिट भएर यो ओमान कन्ट्री आइएको छ। बसिएको छ यहाँ होटलमा। अब आज भिसा आइपुगेन, एक्जिट भएन आज, अब भोलि गइन्छ होला। यस्तै छ। अब बसाइको सिलसिलामा टाइम पास गर्ने साधन नभएर यसो क्यामेरा लिएर साथीहरूसँग आएको छु ओमानको केही दृश्यहरू अवलोकन गर्नको लागि। त्यसैले पनि हेरिरहेको छु, रमाइलो लागिरहेछ यहाँ ठाउँहरू पनि धेरै उ छ, हरियाली पनि छ यतातिर। पुस गरिदिनु है
तपाईँ चल्नु न, म आफ्नो तरिकाले गरिहाल्छु नि।
आफ्नो तरिका अरे। कतै जानु सिन भन्नु। हाई, खुब आनन्द लागिरहेछ, खुला ठाउँ, शान्त छ वातावरण पनि, पानी परेको जस्तै आवाज पनि आइरहेछ होइन, पानी पनि परेको छ, तर यो प्राकृतिक होइन, कृत्रिम हो। यो तल पाइपबाट लिएर गएर माथि उछालिएका हुन्छन् पानीहरू, सानो सानो पाइपहरू मार्फत। ठिकै छ, खुब रमाइलो लागिरहेछ। एउटा कुकुर पनि भेटे जस्तो लागेको थियो, यहाँ कुकुरहरू पनि छन्, एउटा कुकुर र उसका छाउराहरू पनि छन्। के भन्ने, इलेक्ट्रिक वायरहरू पनि छ, हेभी इलेक्ट्रिक वायरहरू लिएर गइरहेको छ यहाँबाट पनि। यो हाम्रो होटल बसेकोबाट नजिकै छ, करिब करिब 5-7 मिनटको पैदल बाटोमा यस्तो दृश्यहरू यहाँ भेट्न पाइन्छ। अब यो खाल्टोहरू यहाँ निकै गहिरो खाल्टो पनि खनेको छ, किन खनेको हो त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन, बुझ्न सक्यौँ। यी नाङ्गा पाखाहरू यहाँबाट देखिरहेका छौँ। त्यो पाखाको बिच टुप्पोमा तपाईँको टेलिफोन टावर जस्तै लागिरहेछ, त्यो होला। अरू त ठिकै छ। हवस् त, अब आजको कार्यक्रम अहिलेको लागि चाहिँ यो भिडियो यहीँ बन्द गरौँ। हवस्, धन्यवाद साथी।